नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईँ टाइम्स फर इन्फो युट्युब च्यानलसँग जोडिनु भएको छ। सदाका दिन जस्तै आज पनि हामी अर्को नयाँ न्युज अपडेट लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यमनमा मन्त्री परिषदका नयाँ सदस्य आउन साथ आक्रमण, प्रधानमन्त्री सुरक्षित, सोही न्युज अपडेटको बारेमा तपाईँलाई जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो व्यक्तिगत प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यमनको दक्षिणी सहर अदनको विमानस्थलमा भयानक विस्फोट हुँदा कम्तीमा 22 जनाको मृत्यु भएको छ, 50 जना भन्दा बढी घाइते भएका छन्। सुरक्षा अधिकारीहरूका अनुसार नयाँ सरकारका सदस्यहरूलाई लिएर छिमेकी देश साउदी अरबबाट एक विमान एयरपोर्टमा ओर्लिन साथ विस्फोट भएको थियो। मारिनेहरूमा सहायक कर्मचारी र केही अधिकारीहरू छन्। प्रधानमन्त्री र उनको मन्त्री परिषदका सदस्यहरू भने सुरक्षित छन्। विस्फोटपछि प्रधानमन्त्री मैन अब्दुल मलिक सैद र उनको मन्त्री परिषदका सदस्यहरूलाई सुरक्षा घेरामा राखेर सुरक्षित स्थानतर्फ लगिएको थियो। यमनको सूचना मन्त्री इरियालीले हुथी विद्रोहीहरूले कायरतापूर्वक आक्रमण गरेको टिप्पणी गरेका छन्। समाचार एजेन्सी एएफपीका अनुसार कम्तीमा दुई पटक विस्फोट भएको आवाज सुनिएको जनाइएको छ। विस्फोटपछि गोली पनि चलेको थियो। साउदी टेलिभिजन च्यानल अल हदथले सार्वजनिक गरेको एक भिडियोमा मिसाइल आक्रमण गरेको देखिन्छ। यसअघि सन् 2019मा पनि अदनको एक सैन्य परेडमा हुथी विद्रोहीले मिसाइल आक्रमण गर्दा 36 जना मारिएका थिए। यमन सन् 2015मा सुरु भएको गृहयुद्धपछि सङ्कटमा छ। हुथी विद्रोहीहरूले देशको पश्चिमी क्षेत्रका अधिकांश भाग नियन्त्रणमा लिएका छन्। उनीहरूले साउदी अरब समर्थित राष्ट्रपति अब्दुरब्बो मन्सुर हादीलाई देश छाड्न बाध्य पारेका थिए। त्यसपछि साउदी अरबको नेतृत्ववाला सैन्य गठबन्धनले यमनको गृहयुद्धमा हस्तक्षेप गर्दै आएको छ। त्यसपछि यमनको हालत झन खराब हुँदै गएको छ। यमनको गृहयुद्धमा हालसम्म 1,10,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। त्यसैगरी कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको पक्षमा बहुमत रहेको स्वीकार गरेका छन्। बबरमहल स्थित कार्की ब्याङ्क्वेटमा आफ्नो समूहका सुदूरपश्चिम प्रदेशका कार्यकर्ता सम्बोधन गर्दै ओलीले आफू अल्पमतमा रहेको स्वीकारेका हुन्। प्रचण्ड र माधव नेपालमाथि एकपछि अर्को आरोप लगाउने क्रममा ओलीले बहुमतको दुरुपयोग भएको बताएका छन्। पार्टीभित्र माधव गुट छँदै थियो, मलाई थाहा थिएन र माधव गुट छ, फेरि प्रचण्ड गुट, उसलाई उत्तिकै सिट दिँदाखेरि दुईवटा मिल्दाखेरि बहुमत पुग्छ उता भने मलाई थाहा थिएन र ओलीले भने। प्रचण्ड र माधव मिल्दा बहुमत पुग्ने पहिले नै बुझेको बताउँदै ओलीले 55-56 वर्ष राजनीति गरेको 50 वर्ष अगाडि नयाँ अभियान। प्रधानमन्त्री ओलीले पार्टी एकता, संविधान कार्यान्वयन र स्थायित्वको लागि आफूले बहुमत संख्या दिएको बताएका छन्। उहाँहरूलाई मैले दिएको त्यो संख्या एकताका लागि दिएको थियो, एकीकरणका लागि दिएको थियो, यो देश बनाउनका लागि दिएको थियो, संविधान कार्यान्वयन गर्नका लागि दिएको थियो, स्वायत्तको लागि, स्थायित्वका लागि दिएको थियो, देश अगाडि बढाउनका लागि दिएको थियो। तर उहाँहरूले त्यो बहुमत आफ्नो स्वार्थका लागि प्रयोग गर्नुभयो, ओलीको निष्कर्ष छ। अर्थात् उनले प्रचण्ड र माधवमाथि आरोप लगाउने क्रममा आफ्नो अल्पमत पनि स्वीकार गरे। ओली समूहका सुदूरपश्चिम प्रदेश अध्यक्ष कर्ण थापाले 441 जसरी मनोनित भएका थिए, त्यसरी नै 1199 केन्द्रीय सदस्य मनोनित भएकाले प्रचण्ड माधव अल्पमतमा रहेको बताएका थिए। सँगै थापाले निर्वाचन चिन्हलाई प्राविधिक विषय भएकाले त्यसमा अल्मलिन नहुने तर्क गरे। निर्वाचन चिन्ह ठूलो कुरा नभएको सन्दर्भलाई पुष्टि गर्न 2064 को निर्वाचनमा सूर्य चिन्ह हुँदा पनि नेकपा एमाले पराजित भएको थापाले बताए। संसद पुनर्स्थापना नहुने भएकाले निर्वाचनमा जुट प्रचण्ड र माधव समूहलाई ओलीले आग्रह गरे। संसद पुनर्स्थापना गर्न संविधानले नै नमिल्ने ओलीको जिकिर थियो। संसद पुनर्स्थापना संविधानले नै मिल्दैन। संसदको 64% बहुमतको सर्वसम्मत नेता हुँ म, त्यस हिसाबले विघटनको सिफारिस गरेको छु। विघटन ओलीले भने। यो 64% पार्टी फुट्नु अगाडि भएको पनि ओलीले प्रस्ट्याए। अब बाँकी 36%ले सरकार नबन्ने भएकाले विघटन गरिएको ओलीको तर्क छ। राष्ट्रपति विरुद्ध महाअभियोग र आफूमाथि अविश्वासको प्रस्ताव तयार भएपछि संसद विघटन गरेको पनि ओलीको भनाइ छ। राष्ट्रपति र प्रधानमन्त्री मात्रै नभएर अन्य संवैधानिक प्रमुखमाथि पनि महाअभियोगको तयारी भएकैले संसद विघटन गर्नु परेको ओलीले बताएका छन्। वैशाखपछि ओलीको पत्ता साफ हुने भनेर प्रचण्डले अभिव्यक्ति दिएकाले चुनाव स्वीकार गरेको ओलीले तर्क गरे। तर त्यो भविष्यवाणी नमिल्ने बताउँदै उनले भने, उहाँहरू भविष्यवाणी कस्तो नमिल्ने नमिल्ने खालको गर्नुहुन्छ भने पोहोर म बिरामी परे, अब मरिहाल्छ भन्नुभयो, त्यो पनि मिलेन। म उपचार गर्न ब्याङ्कक गएँ, काठमाडौँ बाकसमा फर्कन्छ भने तर सिटमै बसेर आएँ ओलीले भने। तर 2-4 सिट जित्न पनि प्रचण्ड र माधव नेपालले कपडा बिगारेर बस्नुको साटो निर्वाचनको तयारी थाल्नुपर्ने ओलीले सुझाव दिए। प्रचण्ड र माधव नेपालले आफ्नो समूहको कार्यक्रम गर्दै आएको कार्की ब्याङ्क्वेटमै बुधबार ओली समूहले सुदूरपश्चिमको भेला आयोजना गरेको थियो। प्रचण्ड र माधव बसेकै मञ्चबाट आफूमाथि लगाइएको आरोपको ओलीले जवाफ दिएका थिए। माधव नेपालकै लवज निकाल्दै ओलीले उनलाई टिप्पणीका लागि योग्य नरहेको बताएका छन्। माधव नेपालजीबारे धेरै टिप्पणी गर्न चाहन्न, उहाँ प्रचण्डको मामुली कार्यकर्ता हो। हाताहाती भन्ने माधव नेपाल दोस्रो अध्यक्ष बन्न पुगेको ओलीको टिप्पणी थियो। सभापति पनि प्रचण्ड नै हुने, अब छेउमा बस्न त पहिले पनि पाएकै थिए नि, ओलीले माधव नेपाललाई खिसी गर्दै भने। उनी माधव नेपालभन्दा बढी प्रचण्ड विरुद्ध खनिए। पार्टी एकता जोगाउन गरेको सहमतिले ब्रिफकेस नै भरिएको बताए। तर प्रचण्डलाई जति धोए पनि जस्ताको त्यस्तै हुने गरेको उनको भनाइ थियो। 3 वर्षमा डोप साबुनका धेरै डल्ला खर्च भए, ड्रमका ड्रम पानी खत्तम भयो उहाँलाई धुँदा धुँदा। उनले थप भने, जस्ताको त्यस्तै साबुन लायो, पखाल्यो, जस्ताको त्यस्तै, अन्तिममा देखिहाल्नुभयो। पार्टी एकता गर्दैबाट प्रचण्डको ध्यान प्रधानमन्त्रीतिर गएको उनले बताए। 40% लिएर वाम गठबन्धन गरे पनि प्रचण्डले काङ्ग्रेससँग सरकार बनाउने कसरत गरेको उनले आरोप लगाए। वामपन्थीसँग गठबन्धन, दक्षिणापन्थीसँग सरकार बनाउन बार्गेनिङ, ओलीले 3 वर्ष अगाडिको घटनाक्रम सम्झिए। प्रचण्डलाई सधैँ मायाले अँगाले पनि प्रचण्डको अँगालो भने धृतराष्ट्रको जस्तो रहेको ओलीको टिप्पणी थियो। प्रचण्डले परिवारका लागि लोकतन्त्र धुजा धुजा बनाउने गरी जालझेल गर्ने गरेको पनि आरोप लगाए। सुदूरपश्चिमका आफ्ना कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा ओलीले आफ्नै समूहभित्र असन्तुष्ट देखा परेको संकेत गरे। केही साथीहरू शपथ ग्रहणमा छुट्नु भएको छ। शपथ ग्रहणमा छुटेका साथीहरूलाई साँझ 8 बजे बालुवाटारमा नै शपथ ग्रहण गराउने कार्यक्रम राखिएको छ। केही साथीहरू लिस्टमा पनि छुट्नु भएको छ, त्यसमा पनि ध्यान दिइनेछ। ओलीले भने, साथीहरू यो असन्तुष्ट हुने बेला होइन, चित्त दुखाएर बस्ने बेला होइन। असल कार्यकर्ताहरूले चित्त नदुखाई असन्तुष्ट नभइकन काममा होमिने हो। कामको मूल्याङ्कन हुन्छ, योगदानको मूल्याङ्कन हुन्छ, इतिहासको मूल्याङ्कन हुन्छ। यथोचित ढङ्गले फेरि जिम्मेवारी सबै साथीहरूलाई दिइन्छ। आन्दोलन र पार्टी जोगाउने अभियानमा लाग्न आग्रह गर्दै उनले भने, तपाई हामीले अब आन्दोलनलाई जोगाउनुपर्छ, आन्दोलन जोगाउन पार्टी जोगाउनुपर्छ। हाम्रा उद्देश्य र योजनाहरू जोगाउन र सफल पार्नका लागि पार्टी जोगाउनुपर्छ, पार्टी विस्तार गर्नुपर्छ, पार्टी फैलाउनुपर्छ। सुदूरपश्चिम प्रदेश हाम्रो पार्टीको कब्जामा हुनुपर्छ। हाम्रो पार्टीले एक शर्त सफलता हासिल गर्नुपर्छ।